गुड मर्निङ सबैजनालाई, लोप्चन ब्रो भ्लगमा फेरि पनि स्वागत छ। यसरी नै सपोर्ट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो सुरु गर्न गइरहेछ। आजको मौसम चाहिँ एकदमै ठन्डा छ गाइस है। कस्तो हुनेछ आज दिनभरिको कामहरू तपाईँलाई देखाउन गइरहेको छु र तपाईँहरू हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है।
र आजको चाहिँ बिहानैको मौसम चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल छ गाइस, हेरिहाल्नुहोस् है। घाम पनि हल्का झुल्किरहेको छ भने यहाँनिर मेरो नानीहरू एकदम जाडोमा चाहिँ नाच्दैछ, हेरिहाल्नुहोस् है। आमामामा कुन चाहिँ गीत हो पनि नानीहरू चाहिँ एकदम हेत्तेरिका भन्दै नाच्दैछ है। तपाईँहरूले यो भिडियोहरू धेरै हेर्नुभएको होला। र मेरो यो नानी र यहाँनिर छ मेरो नानाको ठुलो एउटै छोरी हो है, उही हो र मेरो छोरी। र अब चाहिँ हामी चाहिँ सामान ल्याउनु जाँदैछौँ है गाडीमा। आज कन्टलहरू यसो थापेर ल्याएको थिएँ र नाना र म चाहिँ सामान ल्याउनु जाँदैछौँ। र आजको वेदर चाहिँ एकदमै अर्कै खालको भइरहेछ, हेर्नुहोस् त आमामामामा। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग, तपाईँहरूले है धेरै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र म चाहिँ यहाँ सामान ल्याउनु आएको गाडीमा, हेर्दै गर्नुहोस्। यहाँ खिच्नु चाहिँ मेरो छोरीले खिच्दैछ भिडियो है। र म चाहिँ यहाँनिर अगाडि आइसकेको थिएँ र यहाँ ग्यारेजमा सामानहरू थियो। मेरो छोराले फेरि के गर्दैछ हेर्नु नि, बाटोमा के केहरू उपद्रो गर्दैछ र सेफ ड्राइभ लेख्दैछ, हेरिहाल्नुहोस् हो। मेरो छोरा चाहिँ अलिक बदमास बदमास छ गाइस है। यहाँ मेरो नानाको छोरी र म चाहिँ यहाँ गाडीमा पुगिसकेँ है। अब यहाँभित्रबाट सामानहरू निकाल्नु पर्छ, हेर्दै गर्नुहोस्।
डल्लो टेबल बनाउँदा पनि हुन्छ र अस्ति सङ्ग्राममै लग्यो एउटा बनाएर।
यो डल्लो टेबल खै भारी
यता हेर्नुहोस्।
के को हेरिबस यहाँनिर हामी यहाँ चामल बोक्नु आएको नि।
अझै
औ तिमी यसो गर, उसलाई त्यो 24 केजी आँटा बोकाएर पठाउनु त।
सक्छौ यो बोक्नु?
कहाँ सक्छौ?
24 किलो, 24 किलो
ए यो नामलाई बोक, त्यो नामलाई म बोक।
होइन, म यसले बोक्छु।
किन यी दामी छ त।
होइन हौ,
बाई भन्छ।
र दुईजना तिनजनाले एक एकपट्टि झुना बोकाइ।
ओहो बोक्नुहोस् न हौ। उहाँ हेर्नुहोस् गाइस, यता चाहिँ उत्कर्ष दाजुले के के लेख्नु हुँदैछ, त्यही कारण म चाहिँ यता लाइन गरिदिँदैछु।
एक बोरा चामल, यो त यो पालि भयो, अस्ति त दुई बोरा
यसो
एस
ल्याएको, एक बोरा यहाँ छ नि।
के लेखेको है यिनीहरूले है?
सेफ ड्राइभ उत्कर्ष दादाले लेख्नु भएको।
सेफ। लु है यहाँ त उयो बनायो त भाइले त।
यो तिनजना
के त्यहाँ चाहिँ केही लेख न त।
तिमीहरू तिनजना यो सक्छ त्यहाँनिर त्यहाँनिर सक्छु बोक ल।
ट्यानेक ट्यानेक आम्बो आनी त्यत्रो बोक्नु हुने।
हम बोकेंगे 1 पॉइंट।
आनीले फ्रीमा आटाहरू दिनुहुँदैछ।
यसरी हो
ओ आँटिनु आँट्यौ, सिधा पार्नुहोस्।
यही थाहा न हो। त्यहाँदेखि नि एकछिन है
टमाटर पऱ्यो मजेदार।
अब गुन्जनले पनि बोक्नुपर्छ, उत्कर्षले त बोक्नु थाल्यो, ढल्यो। यहाँ घुसी जानुभयो हो। औ नघिसार, त्यो फाटिन्छ बोरा।
हेलो गाइस, यहाँ चाहिँ उत्कर्ष दाजुले आँटा बोक्नु गएर एकैछिनमा धऱ्यो होइन, अब यतातिर बोक्नुपर्छ।
उत्कर्ष फाट्यो भने त तिमीलाई कुट्छु ल नानी। ओ उत्कर्ष ओ उत्कर्ष, ओ उत्कर्ष फाट्यो भने तिमीलाई कुट्छु नि फेरि म।
गाइस मेरो आमाले चाहिँ यो बोक्नुहुन्छ, यो च्यानल भनेको म सक्दैन गएको।
यहाँ गुन्जन, यहाँ गुन्जन यो चिनी बोक्छ
आ आ आ आ आ
अब म चाहिँ यो बोक्छु,
यहाँ चिनीको पोको चाहिँ हेरिहाल हो।
हेरिहाल।
हेरिहाल्नुहोस्। अब म यो चिनीको पोको बोकेर लगिदिन्छु।
म कहाँ यत्रो बोक्नु?
ऊ त्यसलाई पनि त्यति नै हालिदियो त,
होइन, त्यहाँनिर एउटा हालिदिनु नि यो।
बिचरा उता आइदियो क्या ए ब्याक
हालिदेऊ न
यहाँ हाम्रो आनीले चाहिँ हामीलाई फ्रीमा दिनुहुँदैछ। हेर्नुहोस् आटाहरू।
यहाँ यी म त यसरी यो दुइटा धोक लगेको छ।
कसले भयो?
यहाँ यी चिनी हो यो, लु यो चाहिँ चिनी अब लानुहोस्
अरे भाइ
हो।
लानु।
नानी घोप्टिन्छ है, मुख चुने रहेछ। अब म चाहिँ के गर्नु, आफै बाँड्यो आफै पुऱ्याइदिनु पर्छ, यसै छ यो जिन्दगी।
हेलो गाइस, अन्त म चाहिँ यता बोक्नु लागेको, यसले यो बोक्यो भने ढल्छ।
आम्मा
ए अलिक लामो भएछ हौ।
ओ क्यामेराम्यान यता पनि देखो आयो।
ओ हाम्रो गुन्जनले पनि बोकिरहेको छ, लु गयो।
ए बोक्नु साह्रो छ, म यस्तो दिन्छु।
कता हौ पनि
उत्कर्ष नगर भाइ, बङ बङ नफ्याँक्न, फुट्छ।
नानी, म भनेको छु नि फेरि फुट्यो भने तिमीलाई नि आप्पाले चाहिँ नि
तिम्रो भारी खोइ। बोक चलो,
म त सबलाई बराबर बाँडिदिएको नि, कसैको दुश्मन छैन।
भेरी गुड।
के हो त्यो?
खोइ यो चाहिँ तपाईँको यहाँनिर ग्यारेज ठक्क बन्द गरेर चाहिँ यसलाई अड्काउनु पर्छ हो, त्यसको लागि चाहिँ बनाएको।
यहाँ हेर्नु नि,
लु यहाँ बोकाइदिएको
यहाँ मुनि बनाउनु त दोरी।
भएन यो, भएन, उहाँ माथि राखेर बनाउनु।
यहाँनिर दुईटा दुईटा उयो बोकेको जस्तो भइरहेको रहेछ।
ए यहाँ उयो थियो नि, लु नानी चलो।
कति रुपियाँ हो?
चलो चलो हजुर, खै त्यो त माथि पुगेर हुन्छ हौ। यहाँ आलु बन्द गरेकै
पाल्नेहरू यसरी आउँछ है। पत्रुल लेना है, देखिए यहाँ पर पत्रुल लेने के लिए लड़की आया है।
अहिले म तपाईँ
इधर देखो तो, हाँ देखो तो इधर ही ये लड़की।
पड्काइदिउँ,
यहाँ हेर, 15वटा आटा यो छ ल, अरू सबै मैले सबै
हानिदिउँ।
ल ल ल,
ल्याएर लतालिँगै पाइन्छ।
हामी चाहिँ यहाँनिर चाहिँ है यो कोपीको बिउ हो, अब लगेर रोपिन्छ।
ऐसे
हौ
ये क्या है?
ए
ये नीचे का ऐसे है, ये के हो?
अच्छा, वो मुसा का गुड़ है, हम लोगों ने बनाया है।
जो तू
यो चाहिँ फुलकोपीको बिउ है, फुलकोपीको गाइस हेरिहाल्नुहोस्।
यो चाहिँ किन उयो गर्नुभएको यो?
यो चाहिँ तपाईँको यहाँनिर चाहिँ बन्दकोपी टमाटरको बिउ हल्का हुँदैछ है।
ये हमारा देखा।
यहाँ उत्कर्ष पनि आइपुगेछ है, हेर्नुहोस् है।
तो
अर्को चाहिँ बोली
कुछ बोल्ने के लिए तपाईँहरूलाई पनि चाहियो भने चाहिँ है कोपीको बिउ चाहिँ एभाइलेबल छ है। 1 रुपियाँ गोटा, अन्ली 1 रुपिस। अरूले कति गर्छ, म चाहिँ 1 रुपियाँ गोटा, तर रोपिसकेर उफ्रेको मात्रै दिन्छु गाइस।
कमेन्ट गर्नुहोस् अरे को कसलाई चाहिन्छ।
तपाईँहरू को कोलाई चाहिन्छ यो चाहिँ कमेन्ट गर्नुहोस् है, कमेन्टमा भन्नुहोस्। कोपीको बिउ चाहिँ एकदम हेरिहाल्नुहोस्। त्यो भयो।
त्यो पाएको
कहाँ पाएको?
अन्त के थाल ठट्टाउँदै आएको
है बोजूको है।
कहाँ पाएको? नढाँट है।
हो त? यस्तो खाले त डन्ठी, तर त्यो चाहिँ
यसो बाङ्गियाको बाङ्गियाको ए यस्तो थियो भन न, यस्तो यस्तो होइन, यस्तो यस्तो
अहिले भेट्छौँ।
यस्तो थियो होइन।
भेटिङ भेटिङ
हेर्नुहोस् त आपा, यस्तो थियो होइन, यस्तो बाङ्गियाको होइन।
यहाँ बाहिर हो,
अन्त त्यहाँदेखि एउटा डन्ठी थियो।
यहाँ हेर्नुहोस् है गाइस,
ओ my God, यिनीहरूले के गरेको?
नगर न हौ।
गुन्जन हौ गुन्जन।
होइन म
यहाँनिर चाहिँ यस्तो दामी भ्यू भइरहेछ। त्यहाँनिर चाहिँ डेलो हो, त्यहाँनिर टावर मात्रै देखिरहेको छ डेलोको चाहिँ। यी दुईजना
रोपेछ यसरी घिउ खानुपर्छ, घिउ लु यिनीहरू जाउँ बिउ खानु।
त्यही त मैले अघि कान्छीलाई पनि भनेको, हाम्रो तलको नानीहरूलाई के गर्नुहुन्छ?
लाठी लाठी
के साह्रो हौ लाठी लाठी अरे।
लाठी लाठी छ मेरो।
अहिले म
बाजे जिस्काउँछ त्यस्तै, अघि दाना काटिरहेको थियो बाजे आएर
हामी चाहिँ अब बिउहरू उकाल्नु गएको।
अब डल्लो भएको मात्रै
यति घाँस चाहिँ मैले काटेकै गाइस।
एक अँगालो
बिमार हुन्छ नि, यहाँतिर त बिमार हुन्छ नि, जाउ।
Hello hello.
र आज चाहिँ दिनभरि नै मौसम यस्तो भयो है, ठन्डा ठन्डा एकदम। तर म चाहिँ यहाँ कोपी रोप्दै थिएँ है। कोपी रोप्नु चाहिँ एकदमै राम्रो, किनभने यस्तो ठन्डामा चाहिँ मर्ने चान्सेस हुँदैन हो। त्यस कारणले गर्दा चाहिँ रोप्नु चाहिँ एकदमै राम्रो। र कोपीको बिउ रोपिसकेर चाहिँ म अब घरतर्फ लाग्ने छु है। र यहाँ अलिकति यहाँ माथि मेरो घर र यहाँभित्र हेरिहाल्नुहोस् तमासा। र अलिकति यहाँ बिउ नपुगेर चाहिँ उखाल्नु आएको है कोपीको बिउ। हेरिहाल्नुहोस् नानीहरू सबैजना छ यहाँ, नाना नानी, दिदीको नानी, नानाको नानी, मेरो छोरा सबैजना भएर चाहिँ कोपीको बिउ उखाल्दैछौँ अलिक नपुगेर हो। र आजको भिडियो कस्तो भयो है तपाईँहरूले एकदम कमेन्टमा भनिदिनुहोस्। आजको मौसम चाहिँ एकदमै हेरिहाल्नुहोस्, त्यस्तो चाहिँ घाम अस्ताउन लाग्यो है। मौसम चाहिँ एकदमै खराबै छ भनौँ न। र आजको भिडियो कस्तो भयो तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ। र
कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।